प्रकाश भुजेल कहाँ उपचार गर्न ल्या? मलाई चिन्नुहुन्छ? भाग्ने के नाम हो?
राजु
राजु के? राजु घिसिङ। हात हाल्ने कुट्ने पिट्ने त गर्दैन नि?
गर्दैन।
यो छोडे कि दौड्यो, भेट्दैन। मान्छेले सोधेन बाटोतिर किन बाँधेको भनेर?
ए त्यो पुलिसले सोधिरहेको थियो।
पुलिसले के भन्यो अनि?
यस्तो मेन्टल खालको छ, त्यही भएर उपचार गर्नु लाग्यो।
ओहो, यो त एकदम दुःखको कुरा हो नि, यस्तो समस्या त।
हस् गुरु लाग्यो।
हस् हुन्छ, हस् नमस्कार।
लाग्यो गुरु, ल नम्बर भेट्ने गुरुको।
एकदमै यो त दुःखको कुरा हो, हेर्नुहोस् त। कहाँ अहिले कहाँ बस्नुहुन्छ त तपाईँहरू?
ए अब हामी त कहाँ बस्ने, अब कहाँ अब
बस्ने ठाउँ नि छैन। आज यहीँ बस्नुहोस्, अहिले त आज त हुँदैन, अब यति राति पूजा हुँदैन, हेर्दैन, यता यहीँ बस्नुहोस्, खानुहोस्, अनि भोलि उपचार गरेर अनि जानु होला है। जाउनु, भित्र आउनु, बाटोमा नबस्नु, जानु, यता जानु यता। आमालाई के भयो फेरि यता?
आमा उहाँ।
तपाईँ पनि आमा हो? ल आउनुहोस्, तपाईँ पनि उठ्नुहोस्, आउनुहोस्, भित्र आउनुहोस्, बस्नु ठाउँ देखाइदिन्छु। बिचरा यस्तो बुढी मान्छे है, कसले भन्थ्यो प्रकाश भुजेलले यस्तो रोग पनि निको पार्छ भनेर?
होइन, हामी त हेर्छौँ नि त उसमा।
ए हेरेर आउनु भएको?
हजुर हजुर।
साङ्लाले बाँधेर ल्याउनु भयो, मैले त के गर्नुभएछ भनेर म तर्सेर मैले त भिडियो बनाउने बाध्यता पऱ्यो। फेरि भोलि हामीलाई पनि कानुन लाग्छ, त्यसरी बाँधेर ल्याउनु पाइँदैन नि। अब वास्तविकमा त उहाँ उसलाई समस्या रहेछ, अब छोड्यो भने कहाँ जान्छ कहाँ जान्छ होइन, छोड्यो कि भागिहाल्ने, अब बाँध्न पर्छ हो।
अब यहाँ त अब भित्र होला होइन, तै पनि बाँधेर राख्नुपर्छ।
यहाँ भित्र छ बस्ने ठाउँ, हेर्नु त, आउनु ल आउनु। अब फोहोरहरू चाहिँ नगर्नु है, फोहोर नगर्नु, आउनु उहाँ आउनु, आउनु, भित्रै आउनु, आउनु आउनु।
ए फोहोर त गर्दैन।
यहाँनिर सुत्ने ठाउँ छ, एकजना छोरी मान्छे हुनुहुन्छ होइन,
साङलोले बाँध्नु पर्ने हो।
हजुर, उहाँको आमा बाई बाई
उहाँको आमा हुनुहुन्छ, उसलाई साथी को बस्नुहुन्छ?
साथी त हामी नै छौँ।
तपाईँहरू दुईजना हुन्छ।
हजुर।
यहाँ ओर्नी ओछ्यानी म मिलाइदिउँला, ब्ल्याङ्केटहरू म मिलाइदिउँला।
ए ठिक छ।
यो एउटा यहाँ छ, यहाँ माथि नसुताउनु, यहाँबाट लड्न सक्छ। यहाँ भुइँमै अहिले कार्पेटहरू म्याटहरू ल्याएर राखिदिन्छु, यहाँ बस्नु।
होइन ठिक छ।
एकजना बहिनी उतापट्टि सुत्छ, ओर्नीहरू के के चाहिन्छ उ गर्नु, अनि खानेकुराहरू भात।
अब त खोल्दैन हुन्छ होला।
अब त खोलिदिनु न त, खोलिदिनु बिचरा है, कस्तो समस्या लगाएर त।
कपाल सपाल काट्नु पर्यो।
नेपाल तान्त्रिक झाँक्री सङ्घमा यस्तो बिरामी आउँछन्, ल हेर्नुहोस् त।
कपाल काट्नु हेर्नु न, अब घर पनि बस्दैन है।
प्रकाश भुजेल के को लागि यो संसारमा भन्यो भने यसकै लागि हो क्या, अरूले जेसुकै भन्योस्
बिहान सबेरै ओछ्यानमै उ गरेर सुत्ने ठाउँमा समाएर ल्याएर आएको।
उसलाई।
कस्तो हुन्छ उहाँलाई, के समस्या खास?
अब भाग्छ यसो, यो छोड्ने साथ भाग्छ।
अब त नभए
हो बस कान्छा बस, ल बस बस, यहाँ
त्यो।
के समस्या भएको यस्तो उहाँलाई?
यहाँ यहाँ बस,
हजुर,
कति समय भयो यस्तो समस्या भयो?
यहाँ बस, ल बस, यहाँ बस बस।
यो करिब करिब 2 वर्ष भयो सर। यो विदेश जानुभएको थियो कमाइमा
कुन देश?
साउदीमा।
साउदी।
हजुर,
त्यो त ज्याकेट पनि नाथेला।
कमाइ पनि राम्रै भइरहेको थियो होइन। लास्टमा के भयो के भयो त्यत्तिकै भएर
यो कसको लुगाहरू?
अनि यहाँबाट खर्च पढाएर निकालिदियो। निकालेर अनि उपचार पनि गऱ्यो।
उता ऊ उसले भाग ऊ तरकारी गयो भने
अब यस्तै अब औषधि पनि टाइममा भएन।
तरकारी
ए कति वर्ष पुग्नुभयो?
यो कति वर्ष यो चाहिँ कति वर्ष भयो काकी? भाइ चाहिँ कति वर्ष
मैले
कति वर्ष
अँ
चप्पल खोल, यसलाई खुट्टा धोएर ल्याउनु त पहिला, हात खुट्टा धोएर ल्याउनु,
22 कि 22
उहाँ ऊ छ
हात खुट्टा धोएर ल्याउनु।
27, 28,
सबै बोल्छ।
बोल्छ।
अहिले कहाँ
29 वर्ष जी।
थाहा छैन।
थाहा छैन हो। यसलाई
एकजना त सँगै सुत्नु न, एकजना सँगै सुत्नु।
एकजना सुत्ने, एकजना नत्र यतै सुत्दा पनि भयो भने उहाँ आमा हुँदो रहेछ।
काकी
आमा यतै उता गरे पनि त भोलि त निको बनाएर पठाइहाल्नु नि।
हुन्छ, हामी यतै गरेर मिलाएर बस्छौँ।
आउनु त उहाँ छ टोइलेट।
म्याटहरू हेर्दै भाइ, म्याटहरू तर हेर्नु
यस्तो बिरामी त पहिलोचोटि आउनु होला है गुरु?
होइन, यस्तो मात्र होइन, हामीले देखेको अनुसार एकदमै 7जना 8जनाले पनि समाएर ल्याउँछन्, कतिजनाले त डोरीले बाँधेर पनि ल्याएको छ।
अनि
नेपाल तान्त्रिक झाँक्री सङ्घ र प्रकाश भुजेललाई अहिलेसम्मको बिरामीहरू धेरै नाजुक अवस्थाको लास्ट अन्तिम विकल्प नै प्रकाश भुजेल हो भन्ने छ मान्छेमा। र यो छ भन्दै क्रममा म पनि भाउ खोज्न हुन्न, मैले दिने सेवा यी अहिले अब उहाँहरूलाई सुत्नको व्यवस्था गरिदिएको छु।
ए मजाले, यो त होस्टेलभन्दा मजाले पो गर्नुभएको रहेछ त।
अब यहाँनिर होइन होस्टेल भन्दा पनि यो यस्तो छ, अब टाढा टाढाबाट आउँछन् बिचरा, उहाँहरूसँग पैसा छ कि छैन, होटेलले त्यस्तै महँगो लिन्छ। अब 4-5 जनाले भात खाँदा त्यस्तै जान्छ, उहाँहरूको 10-12 हजार त दिनमै जाने भयो। अब यहाँ 1 रुपियाँ पनि परेन, निःशुल्क हो, यहाँ त 1 रुपियाँ पनि पर्दैन।
ए निःशुल्क यो? ओ my God.
र हामीले अहिलेसम्म यहाँ बसेको मान्छेहरूलाई पैसा सैसा केही लिएका छैनौँ। पूजा खर्च उहाँहरूको इच्छाले दिनुहुन्छ भने हामी लिन्छौँ। तर अहिलेसम्मको नेपाल तान्त्रिक झाँक्री सङ्घ, अहिलेसम्मको झाँक्री सङ्घ संस्थामा यो संस्थामा राम्रोसँग बुझ्ने हो भने हामीले जे खान्छौँ त्यही खुवाउँछौँ। ल हेर्नुहोस् त, हामीले पकाउने कुराहरूमा
हेर्नु त यहाँ हेर्नु त, यो त जनावरलाई नै यसरी बाँध्दैन नि यो साङ्लोले।
अब यो यस्तो साङ्ली बाँधेर ल्याएको छ, हेर्नु त, चाबी लगाएर ल्याएको छ यसरी। अब यसरी चाबी ल्याएर ल्याएको छ।
ओहो।
अब उहाँको दुःख कति होला त, अब कति पीडा भोग्न परेको होला त होइन। अहिले एकछिनपछि थाहा हुन्छ, उहाँहरूलाई नै कुरा गर्नु होला। यहाँ खानेकुराहरू पनि हामीले यस्तरी बनाएको हुन्छौँ।
ए
खै त एकछिन, हामीले खानेकुराहरू पनि एकदम सफा, यो मस्यौराहरू हो होइन, स्वास्थ्यको लागि एकदम राम्रो होइन।
ए गजब, यो त एकदम सस्तै हुन्छ र नि त खानालाई।
यहाँ मस्यौराहरू छ, यी खानाहरू पाकेको छ, यहाँ आलुहरू, आलु दम, यहाँ खाना सिटी लागिसक्यो, एक कुकर छ।
ए गजब, सफा यति। हो नि, यो यत्रो ठुलो कुकरमा खाना बनाउन चाहिँ डरै छैन क्या हो?
अब पुग्दैन फेरि, अब 3जना थपियो, लगभग 17-18 जना अझै छन्, 3जना थपियो। पानीहरू एकदम राम्रो, जारको पानीहरू खेलाएको छौँ होइन, एकदमै चिरिच्याट्ट भएर यहाँ मजाले खान पाउनु।
जारको पानी खुवाइन्छ, सफा सुग्घर चिरिच्याट्ट। अनि यहाँ त यो के यो पनि छ नि त गुरु?
यो चाहिँ कहिलेकाहीँ मासुहरू काट्छन् यिनीहरूले,
ए त्यो पनि व्यवस्था छ मासु भातको पनि।
व्यवस्था छ। खोइ ल्याउनु भयो, ल्याउनु भयो, खोइ लिएर आउनुहोस्।
ओहो।
अब हामीले ओढ्ने ओछ्याउनेहरू पनि अब एउटा बिरामी आएपछि अर्को ओढ्ने ओछ्याउने हामीले दिनुहुन्न, हामीसँग चाहिँ सबै नयाँ हुन्छ।
ए हो र?
अब अहिले अब ऊ बिरामी आयो, उसको रोग के छ शरीरमा थाहा हुँदैन, भोलि अर्कोलाई सर्न सक्छ।
हो।
त्यो भएर हामीले एउटा ओढ्नी छुट्टै दिएको हुन्छ उहाँलाई।
ए हो र? अर्को नयाँ नयाँ हुन्छ।
लिएर आउनु त बुनु, यहीँ छ हामीसँग लगभग, हेर्न आउनु न, यता लिएर आउनुहोस्, आउनुहोस्, लाइभमै सर र आउनुहोस् हजुर, हामी देखाइदिन्छौँ सबै भएको कुरा चाहिँ। लिएर आउनु ल, नयाँ नयाँ दुईवटा ल्याउनु।
ओ यहाँ त खसी नै हाल्छ त हेर्नु त कालो।
ओन्नी यसरी स्टक छ, एकछिन यसरी स्टक ओन्नी छ, यहाँ ओन्नी छ स्टक।
खै ए गजब, यति धेरै ल जाडो।
लगभग हामीसँग यतिखेर अहिले ओन्नी मात्र 45 पिस छ। अब यो अब तिनवटा अर्को छ कति छ, 64वटा छ यहाँ ओन्नी, 64वटा ओन्नी छ।
यता चाहिँ हाम्रो IT team है, 64वटा।
अब दुईवटा उहाँहरूलाई दिनुपर्छ।
यो ए यो IT team है, IT कोठा उहाँहरूको। ल नयाँ। ओहो, यस्तो सेवा सुविधा त यो चाहिँ नयाँ आफ्नो घरमा नि पाइँदैन यो। उहाँले चाहिँ
अर्को यस्तो ओन्नीहरू झिकेर राखे हो, ल्यायो त्यो भाइलाई, थुनिरहेछ त।
अहिले भर्खर।
दुखी पीडितलाई आफूले नखाइ भए नि गर्नुभएको छ है, यत्रो सेवा सुविधा।
के के त्यो के हो झिक त बहिनी त्यहाँ? एकदम सरसफाइ त चाहियो, सरसफाइभन्दा ठुलो अरू केही पनि छैन। यो सरसफाइबाट नै मान्छे बाँच्न सक्छ।
अनि यता फेरि के बाइक पनि राखिदिनु भएको छ त, यो के हो यो?
त्यो बच्चाको खेलाउन हो।
बुलेट। ए
खै त यो ओन्नी झिक त बहिनी सबै अब हो, यो झिक त। ल अब नयाँ ओन्नी चक्क ओछ्याएर तर्न ओछ्याएपछि ठाउँ ताला भइसक्यो।
ओहो। है हो।
अब टक्क ओढिन्छ यी
तपाईँ आफैले सेवा गर्न भ्याउनुहुन्छ बिरामीको, यसरी उपचार पनि गर्नु पर्यो।
अब आफूले नगरे कसले गर्नु? म भनेर आएपछि अनि तपाईँलाई लर लाउनु त मैले, त्यो त अपराध पनि होला त नि।
हो।
म भनेर आएपछि अब मैले पो गर्नु पर्यो त, अरूले गरिदिन्छ त भने।
यसरी त गुरुआमालाई पनि सुताउनु भएको छैन होला तपाईँले?
गुरुआमालाई, अब गुरुआमालाई सुताइ कि सुताएन, छोरो कहाँबाट पाए त नत्र। ल टक्क बनिसक्यो यहाँ ओछ्यान, भने जस्तो माल हिराको बनिसक्यो यहाँ। यस्तो ओछ्यान अहिलेसम्म राजा पनि सुत्दैनन् यस्तोमा ल।
है?
राजा नि सुत्दैनन् भनेपछि अब यस्तोमा के सुत्यो राजा पनि होइन? राजा सुत्दैन भन्नुहुन्न।
सेवा नै धर्म होइन त गुरु?
मेरो सेवा नै यही हो। प्रकाश भुजेल भट्टले सम्झेर आएपछि साङ्लीले बाँधेर आएछ, अनि यो मलाई नसम्झ्या भए कसलाई सम्झेला?
है? ओहो।
ए ओढ्ने यहाँ छ, टक्क ओढ्ने बिरामीलाई छुट्टै छ, अब राम्रोलाई छट्टै छ। आर्मीले दिएको हो क्या यो, फेरि सहयोगी सबै हामीलाई पनि सहयोग आउँछन्।
ए सहयोग ब्ल्याङ्केट टक्क गजब न्यानो छ होइन त तातो।
यसरी यो कपडाहरू सबै न्यानो, हावा नजाने होइन, एकदम सुत्नलाई मजा आउने।
यो ओढेपछि स्वर्ग देखिन्छ यहीँनिर।
ल ठिक छ।
ल यो भाइलाई रेडी भयो।
आधी बिरामी त यहाँ सुत्ने बित्तिकै ठिक हुन्छ होला होइन त ठ्याक्कै।
सुत्ने भन्दा पनि सुतेर बिरामी कहिले निको हुँदैन साथी, उपचार चाहिन्छ।
होइन त्यो नि शान्ति मिल्छ यहाँ।
तपाईँ किन स्याटिया स्याटिया कुरा गर्नुहुन्छ क्या? यस्तो कुराहरूमा त अलिकति खेलाइची हेलाइची नगर्नु न। पत्रकारहरूको कामै यही हो, खालि नेपरे नेपरे कुरा गर्ने होइन।
होइन होइन, माफ गर्नु ल, नेपालीको कुरा होइन यो, अलि
यस्तो कामहरू तपाईँले सक्नुहुन्छ भने गर्नुहोस्, अनि तपाईँ केही गर्न नसक्ने अनि खालि उल्टो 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 खोले।
उल्टो गरे होइन मैले, नराम्रो यो शान्त छ, राम्रो छ नि त।
तपाईँलाई के हो भोट दिनुपर्ने हो कि फेरि विचार गर्नु नि, फेरि यहाँ हेर्नु नि, फेरि विचार गर्नुहोस् है।
ए होइन होइन गुरु, होइन, माफ माफ है हजुर, होइन गल्ती भयो, गल्ती भयो, माफ
सबै फेरि झ्यापै जान्छ नि, फेरि विचार गर्नु नि।
माफ। खै बिरामी बिरामी खै त
बिरामी खै टोइलेटभित्र छिरे निक्लिँदै निक्लिँदैन, समस्या यही त हो नि।
गाह्रो छ, गाह्रो।
बिरामी अलिक सत्य भइदिएछ सर गरेर आइहाल्थ्यो, बिरामीको 1 घन्टा 1.5 घन्टा त लागिहाल्छ। जे छ उसले भोलि हुन्छ, आज केही पनि हुँदैन उहाँलाई।
अब उहाँको उपचार आज हुन्छ है भोलि गुरु?
आज किन हुँदैन भन्दाखेरि यतिखेर झाँक्रीहरू पनि सबै गइसक्नुभयो, अब म मात्र छु। अब मैले पनि यतिखेर मेरो 9 बजीबाट, बिहान 9 बजीबाट बेलुका 7-8 बजीसम्म म यहीँ।
अनि तपाईँको सेवा चाहिँ कति बजीसम्म हो यहाँ? 8 बजीसम्म।
अहिले कति बजी घडी हेर्नु न, 9 बज्न लाग्यो सायद, 9 बज्न लागिसक्यो, अहिलेसम्म म यहीँ छु।
बज्यो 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 हो।
किनकि अब यसरी बिरामी आउँछन्, उनीहरूले राखिदिँदैनन् भाइहरूले होइन, मलाई नसोधिकन राख्दैनन्, भोलि मैले नसोधिकन राख्दा गाली खान्छन्। त्यही भएर म भइसकेँ, म हुने बेलामा आएको बिरामीहरूले सेवा पाउँछु, म नभए बेला यहाँ कसैले कसैलाई यहाँ सेवा पनि दिँदैनन्, माया पनि गर्दैनन्, त्यही दुःख लाग्छ मलाई चाहिँ।
सेवा पनि हुँदैन, मेवा पनि हुँदैन।
खोइ त्यो भाइ त कहाँ टोइलेटमा निदायो क्या हौ?
आयो बाहिर?
छैन।
आउनु भएको छैन। गाह्रो छ, तपाईँको जागिर पनि गाह्रो छ है। ल धेरै धेरै धन्यवाद तपाईँलाई। यो हजुर हुन्छ, उहाँलाई पनि कुरो गरौँ ल।
त्यसलाई सोध्नु नि, त्यही भाइलाई सोध्नु नि।
सानो सानो
भैया
ढोका खोल, ढोका खोल।
सानो फिर्को।
ए कति
ए लङ टोइलेट
कति किलो छ?
30ले मात्रै लागेको छ।
ए दाइ 30 हिसाब गरिदिनु, 20 किलोको
त्यहाँबाट यसो च्याएर हेर्नु न।
730ले 14,600 हुन्छ अनि 500
के हो त्यो? बोका चाहिँ कस्तो ल्याउँदा यस्तो ताइनै बिग्रेर
कालो निखर बोका हो नि त।
कति किलो यो?
लेखो हो यो त गुरुबा,
20 केजी लेखको लेखाली बोका
लेखो लेखाले
एकचोटि जोखाउनु त, यो माथि मिसिनले हानेर जोखाउनु त एकचोटि।
लोकल
700 कति भन्नु?
30
कति होला र यो बढी?
14,600 हुँदो रहेछ।
हजुर
कति?
14,600।
15,000 भयो।
26 किलो,
26 होइन 20 केजी 730ले अनि 14,600 500 गाडी भाडा भने होला।
20 केजी, 20 केजी 6000, 20 केजी 6000।
6
भाइ खोल त ढोका। ए भाइ
त्यहाँ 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 च्याएर हेरौँ न के गरिरहेको त्यसले।
आजु छोरा
त्यहाँबाट च्याएर हेरौँ। भयो भयो, केही भयो भने तिमी
सधैँ म लिएर आउँछु
ल ल।
त्यसै बसिरहेको
त्यत्तिकै बसिरहेको छ, टोइलेट नै गरेको त्यसले कबाडै नखोलिकन त्यत्तिकै बसिरहेको छ।
के चुप लागेको छ? को हो?
त्यो बेलामा यहाँ
को रहेछ?
तपाईँको मोबाइल कहाँ झार्छ ल गुरुबा?
को त? ए टोइलेट चाहिँ बसिरहेको छ, टोइलेट बसिरहेको छ हुनुभयो।
टोइलेट बसिरहेको हो क्या हो?
उहाँले घिस्याउने अर्कै हो, अनि बोको घिस्याउने दिएपछि कहाँ पाठी घिस्याउने दियो घिस्याउनुहुन्छ त होइन गुरु? बोको घुस्याउनु दिएपछि बोकोलाई बोको घुस्याउनु दिएपछि हुन्छ त? बुढा मान्छे बोकोलाई बोको घिस्याउनु दिने अनि पाठी दिनु परेन। ल ए सेवा है सेवा, यहाँ हेर्नुहोस्, ओहो
हुन्छ त भाइ,
डबल गर्ने बरु।
गजब छ सेवा,
होइन
सेवा है सेवा यो।
अर्को बिरामी छ।
ल सेवा नै धर्म।
झापा यति भएपछि काम पुग्यो नि है।
ए गजब
अनि दिएपछि आर्मीको कपडा ओछ्याएर सुतेपछि भागीबारी हुँदैन त।
अनि
नाङ्गो भित्र हाल्यो भाइ, मै सुत्यौँ सुत्यौँ जस्तो लाग्छ यहाँ।
है।
ल खै
ए गजब गजब,
खै उनी खै यहाँ छ।
ए गजब।
के चाहियो त यहाँभन्दा? अझ जाडो भयो भने अर्को पनि छ ल।
ल
गजब ल गजब। तर केटो चाहिँ आएन कता लुको नि त।
त्यहाँ खोइ टोइलेटभित्र बस्यो, बाहिर निक्लिँदैन। के भयो? 5-10 हजार जस्तो लागिरहेको छ।
आयो है त।
ल यहाँ आऊ कान्छा, ल समाएर ल्याउनु। ल बस यहाँ ससुरालीमा बस, खुट्टा धोइदिएर ल्याइदिनु न भने खुट्टा त्यतिकै ल्याउनु जानु न, धोइदिनु।
कता ससुराली? ओहो welcome.
तपाईँहरू पनि लाटै रहेछ त मान्छे त, धोइदिएर ल्याउनु यार, फोहोर भयो किन
धोयो भने धोयो।
खुट्टा धोइदिनु न, सफा गरेर सुताउनु त पऱ्यो नि। भोलि त यो ओढ्ने छैन, फेरि अर्काले ओढ्न पर्ला।
हो त नि, ससुरालीमा झन्डै चाहिँ बितायो होइन टोलीले।
हो नि।
यस्तो राम्रो छ।
गनाएको त्यो पुच्ची होइन त, फेरि रोग सल्किन्छ क्या अरू।
हो त, गाह्रो छ नि त।
उहाँ बस, उहाँ बस, उहाँ बस, उहाँ बस। ओ बस्ने कुरा त थाहा रहेछ त सबै कुरा। काठमाडौँबाट हिँडेर कहाँ जान्छ रे? यहाँ आउनु त
हिँडेर घरबाट तपाईँको काठमाडौँ पुगिन्छ, दोलखानी पुगिन्छ हिँडेरै।
हिँडेरै। तपाईँको को
मेरो काकाको छोरा,
यसको मान्छे को छ अरू?
अर्को काकी मम्मी, उसको मम्मी।
काकी आमा
के समस्या हुने उहाँलाई?
समस्या त पहिले बाहिरबाट आएर खै डिप्रेसन भएको जस्तो लागेर औषधि नि युज गऱ्यो होइन।
डिप्रेसनको औषधि नै खायो, भएन।
औषधि पनि युज, सुधार आएको थियो अनि औषधि बिचमा छोडिदियो क्या, औषधि गन्ध आउने भन्ने छोडिदियो क्या। त्यो भएको कारणले अनि त्यत्तिको भएर हिँड्न थाल्यो क्या पहिले।
कति वर्ष भयो?
के नाम हो रे?
हजुर,
कति वर्ष भयो यस्तो?
करिब करिब यस्तो भएको त करिब करिब अब 1.5-2 वर्ष भयो।
होइन, यो यस्तो भएको के नाम?
यो राजु घिसिङ।
राजु घिसिङ।
पर्दैन, भित्र लिएर आउनुहोस्।
अनि यहाँ चाहिँ कहाँबाट थाहा पाउनुभयो तपाईँहरूले?
हामी त यहाँ अब टिकटक फेसबुकबाट, फेसबुकतिर युट्युबतिर हेर्छौँ नि त।
ए आज चाहिँ कहाँबाट लिएर आउनुभयो?
आज हामी खास त हामी सिन्धुली हो होइन, घर सिन्धुली हो, सर्लाहीबाट 13 किलोमिटर भित्र होइन, अनि सर्लाहीबाट गाडी चढेको हामी।
सर्लाहीबाट आउनुभयो आज?
हजुर, हामी 4जना।
कतिजना आउनु? ओहो, चारजना। बिचरा आमा, उहाँको आमा एउटै छोरो?
हजुर, छोरा 2 भाइ 3 बहिनी छोरी।
दुईवटा तिनवटा पाँचवटा। न क्वान जेठो यो
ए जेठो, जेठो कि कान्छो?
जेठो।
न क्वान राजु न क्वान त्यो साउदीमा गएको थियो, राम्रो थियो अनि त्यस्तो भएर
साउदीबाट आएर यस्तो?
उतै साउदीमै त्यस्तो भएको, हामीले यहाँबाट अनि
उहीँ
अनि पैसा कमाउनु पठाएको छोरो यस्तो भएर आयो?
70 महिनामा आयो।
ए
कमाइ पनि राम्रो थियो, हामीले उता फोन गरेर त सफर
हाँसेको हाँसेकै।
मेन पावर उसबाट
अनि पैसा चाहिँ अलि लिएर आयो कि डुबाएर आयो?
जे सफर जेलबाट, सफर जेलमा रहेछ, जेलमा समाएको कि राखेको, त्यही ऊ भएर मेन्टेन भएर।
ए जेल पऱ्यो?
अनि हजुर,
अनि यहाँबाट पैसा तिरेर लिएर आउनुभयो?
कति तिर्नु भयो?
यहाँबाट 70,000।
ए
उल्टो कमाउन गएको छोरालाई उल्टो
हजुर
अनि के गर्नु अब?
70,000 तिरेर
ल्याउनु पऱ्यो।
हजुर,
ल्याउनु पर्यो,
हो अलिअलि भएको बारी पनि बेच्यो, त्यता उता हुन्छ कि भन्यो त्यता।
भएन।
खै
अरू झाँक्रीहरूबाट नि लयो?
झारी भाँडा पनि लगाएको छैन।
अरू झाँक्रीबाट लगेको छ कि छैन पहिला भन्नु त, ल डाटी भन्नु।
अरू त्यही गाउँमा थियो, त्यही खरेल भन्ने, काजी खरेल भन्ने थियो, त्यो पनि लगायो एक जोडी मात्रै।
कतिचोटि जानुभयो लाउनलाई?
अनि लामा दुई जोडी भएन।
भएन।
अनि औषधि चाहिँ फेरि यहीँ काठमाडौँ आएर चाहिँ एक वर्ष जति खायो। औषधि खाँदा चाहिँ अलि हाँस्ने पनि अलि त्यो भएको थियो, ठिक भएको थियो, छोडेको थियो। फेरि हिँड्ने पनि छोडेको थियो, अहिले चाहिँ हिँड्छ कि
अनि अहिले औषधि खाँदैन हस्पिटलको?
नखाने, त्यही भएर त ऊ हिँडेको हिँडेकै
डिप्रेसन पनि रहेछ, डिप्रेसन हो समस्या चाहिँ।
बलियो छ मान्छे त औषधि खाँदा।
डक्टरी उपचारबाट गर्ने हो, गर्न चाहिँ यो भाइलाई। त्यही पनि एकचोटि हामी सातो सातो बोलाएर घर शान्तिहरू गरेर टुनामुनाहरू काटेर यसको गुनासिङ भन्छ क्या, सातो हराएको मान्छे भन्छ हो, त्यो बोलाइदिन्छौँ, समस्याको समाधान हुन्छ है।
हजुर हजुर
नआत्तिनु ल, ल सुत्नु, यहीँ खानु, बस्नुहोस् ल। पैसा कसैले लिँदैन, माग्यो भने मलाई भन्नु, कसैले केही भन्यो, कसैले तपाईँहरूलाई थर्काउने किन बस्यो कसले राख्यो भन्यो भने मलाई भन्नु भोलि ल।
हस्,
ल है आमा, स्वास्थ्य लाभ कामना राम्रो होस्।
ल भात खानु त्यहाँ।
ल
ल।